ANA Breaking News is brought to you by educationsabroad.com. Abroad with abroad opportunities.
विभिन्न संचार माध्यमका पत्रकारहरूले नेपाली प्रेसलाई राजनीतिक दलहरूभन्दा भिन्न राखी स्वतन्त्र प्रेसलाई संरक्षण र सम्वर्धन गर्नुपर्ने आवश्यकता औंल्याएका छन्। आज राजधानीमा नेपाली पत्रकारिताको प्रविधि र पत्रकारको नियति विषयक अन्तर्क्रिया कार्यक्रममा बोल्दै नेपाली कंग्रेसका नेता डाक्टर प्रकाश शरण महतले जनताको सवाल, अन्याय र भ्रष्टाचारको विरुद्धमा लेख्ने संचार जगत स्वतन्त्र हुनुपर्ने उल्लेख गर्दै सरकारले यसमा संवेदनशील हुनुपर्ने बताउनुभयो।
राज्य संवेदनशील हुनुपर्छ, पार्टीहरू संवेदनशील हुनुपर्छ, किनभनेदेखि पत्रकारमाथि भएको खतराले चाहिँ आम नागरिक माथिको खतरालाई चाहिँ बढाएर लिएर जान्छ। त्यस मानेमा थप संवेदनशील हुन जरुरी छ। तथापि हामी हरेक नागरिकहरूको माथि भएको आक्रमण का विषयमा चाहिँ हामी पार्टीहरू चाहिँ संवेदनशील हुनुपर्छ।
साथमा नेपालका अध्यक्ष गोपाल थपलियाले राष्ट्रको विकासको लागि इमान्दार भएर न्यायिक स्वतन्त्रताको लागि कलम चलाउने पत्रकारहरू आफ्नो ज्यानको समेत वास्ता नगरी काम गरिरहने बताउनुभयो।
यदि इमान्दार पत्रकारलाई कष्ट, लोभ, प्रलोभन केहीले पनि रोक्न सक्दैन, छेक्न सक्दैन, प्रलोभनले पनि छेक्न सक्दैन। उसले बरु ज्यान दिन तयार हुन्छ, सधैँ खान तयार हुन्छ। स्वतन्त्रताको, न्यायिक स्वतन्त्रता हरण भएको दिन ऊ मरेको दिन जुनी हुन्छ, जिउँदै मारिएको हुन्छ यदि ऊ बाँचे पनि। त्यसो भएको हुनाले वीरेन्द्र शाह पनि ऊ न्यायको पक्षमा खोज्दै जाँदा झुक्क्याएर मारियो। धिक्कार अपराधीहरू, तिमीहरू पनि ठुल्ठुला दर्शन लिएर हुन्छौ, तिमीहरूले दर्शन बुझेका छैनौ।
नेपाल पत्रकार महासंघका सदस्य विनोद पहाडीले प्रकाश ठकुरीको खोजीका लागि अपहरण गरेको 14 महिनापछि मात्रै खोजी कार्यमा लागेको बताउँदै विगतमा पनि यस्ता धेरै पत्रकारहरू अपहरित भएकोमा दुःख व्यक्त गर्नुभयो।
प्रकाश ठकुरीको खोजीका लागि, पत्रकार प्रकाश ठकुरीको खोजीका लागि राज्यले 4 महिनापछि मात्रै एउटा समिति बनाएर पहल गरेको छ र हामी संचार संस्थाहरू पनि 4 महिनापछि मात्रै लागेका छौँ। यो प्रवृत्ति फेरि भोलि अन्य ठाउँमा पनि हामीले हराएका, विगतमा हराएका पत्रकारहरूलाई अब फेरि खोज्न पर्ने।
समाज र राष्ट्रसँग प्रत्यक्ष सरोकार राख्ने प्रेस स्वतन्त्रताको रक्षा सबैले गर्नुपर्ने आवश्यकता भएको मदरल्यान्ड नेपाल र नेपाल प्रेस इन्स्टिच्युटको कार्यपत्रले जनाएको छ। Kalika Khadka, ANA.com.np।